All right and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अनि welcome back to my new video Miss Vlog। अनि अहिले चाहिँ म लाइक निस्केको उबर गर्नलाई, अहिले 4 बजिरहेको छ। म काल्टोनमा छु अहिले। मलाई चाहिँ अहिले उता मिरन्डातिर जान्छु म उबर गर्नलाई चाहिँ प्रायः, किनकि त्यतातिर अलिकति लाइक उबर, किनकि त्यतातिर अलिकति उबरको ट्रेन्ड्सहरू चलिरहेको छ। अनि त्यही भएर चाहिँ अनि अपर्च्युनिटिज भन्नाले प्रमोसनहरू पनि छ अहिले उबरमा होइन। सो त्यही भएर चाहिँ कस्तो हुन्छ हेरौँ आजको, होप फर the best है। सो गाइस लास्ट जाम थियो क्या अहिले अफिस टाइम भएर है, त्यो भएर लाइक लगभग 20 मिनट जस्तो ड्राइभ गरेँ। लास्ट झुप्पो झुप्पो निन्द्रा लागेको छ जाम भएर। अनि म यहाँ एक ठाउँमा आएर बसेको छु, तर यो चाहिँ वुलवर्थ्सको ठ्याक्क अगाडिपट्टि छ। अनि अब चाहिँ त्यो उबरको त्यो के भन्छ अर्डरहरू आउने पनि अन गर्छु। ठ्याक्क 5 बजीदेखि गर्नु पर्ला भनेर सोचेको, लगभग 2 मिनट जस्तो बाँकी छ। मेरो आजको टार्गेट भनेको चाहिँ $200 बनाउने टार्गेट हो। अब प्रमोसनहरू गरेर सबै गरेर $200 बनाउनु सक्यो भने चाहिँ धेरै राम्रो हो। हेर्छौँ कति बन्छ, तर 200 भन्दा अगाडि चाहिँ म घर जाँदिनँ, त्यही हो है। सो कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला, कस्तो हुन्छ डेलिभरीहरू म त्यो सब भन्नेछु है। सो फर्स्ट अर्डर चाहिँ यता ड्यान मर्फीबाट पिकअप गर्नु लगाएको, वुलवर्थको है, गाडी चाहिँ आइराखेँ। सो ड्यान मर्फी भनेको के हो थाहा भएन भने चाहिँ लाइक ड्यान मर्फी भनेको रक्सी पसल हो होइन। अनि रक्सी चाहिँ पिकअप गरेर दुई ठाउँमा डेलिभर गर्नुपर्ने छ। अलराइट, मैले चाहिँ दुईवटा अर्डर ल्याइसकेको छु होइन। अब गाडीमा हालौँ अनि जाउँ। सो यो उबरमा चाहिँ रक्सी चाहिँ यत्तिकै डेलिभर गर्न मिल्दैन होइन। लाइक हामीले रक्सी डेलिभर गर्ने एक्सेस पाउनलाई पनि RSAT भन्ने लिनुपर्छ पहिला, अनि मात्र हामीले रक्सीको लाइक अर्डरहरू आउँछ अनि डेलिभर गर्न मिल्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ यो डेलिभर गर्दाखेरि चाहिँ उनीहरू लाइक अब कन्टामिनेटेड छ कि छैन होइन, रक्सी खाइरहेको छ कि छैन त्यो चेक गर्नुपर्छ। उनीहरूको आइडीहरू पनि भेरिफाई गर्नुपर्छ, जस्तै ड्राइभर लाइसेन्स, फोटो आइडीहरू पनि भेरिफाई गर्नुपर्छ डेलिभरी गर्ने बेलामा। सो यो कुराहरू चाहिँ ख्याल राख्नुपर्छ है यो रक्सी पिकअप गर्दा, डेलिभरी गर्दा है। अलराइट, यो चाहिँ मेरो सेकेन्ड पिकअप हो। अनि सेकेन्ड पिकअप चाहिँ केक छ है। अनि पिकअप गरेर म डेलिभर गर्ने ठाउँमा आइसकेको छु। यहाँनिर छ डेलिभरी। कुनै अर्डर चाहिँ यस्तो आउँछ कि होइन, किलोमिटर धेरै अनि पैसा चाहिँ कम आउँछ क्या। जस्तै 17 किलोमिटर, यो हेर्नु है, 17 किलोमिटर छ अनि $16 छ क्या, जुन चाहिँ एकदमै वर्थी नै छैन क्या त्यो कुरो त्यो चाहिँ। अनि यस्तो अर्डरहरूबाट चाहिँ लाइक पहिले थाहा भएर क्यान ल हामीले चुज गर्ने कि नगर्ने भन्ने हुन्छ। यस्तो चाहिँ चुज गर्नु हुँदैन है। यो उबर इट्स गर्दाखेरि चाहिँ घाटा हो क्या, पुरै घाटा हो त्यस्तो गऱ्यो भने चाहिँ। So waiting for other orders है गाइस है। त्यसपछि दुईवटा अर्डर आएको थियो, अनि त्यसपछि अर्को एउटा पनि एड गरेर guys you can see here like यो एक ठाउँको अर्डर भयो, त्यति चाहिँ लाइक अर्को ठाउँको भयो, अनि एउटा चाहिँ अर्को ठाउँको। अब धमाधम तिन ठाउँमा डेलिभरी गर्नुपर्ने छ। So let's go. Alright, next delivery चाहिँ केएफसीको थियो, अनि दुईवटा थियो त्यो चाहिँ होइन। अनि त्यो डेलिभरी लिएर चाहिँ म यहाँ कस्तो ठाउँमा आइपुगेँ भन्दाखेरि यो ग्रेस पोइन्ट भन्ने ठाउँ हो होइन। यो चाहिँ लाइक डाँडा डाँडा काँडामा छ क्या यो चाहिँ। अनि जुन चाहिँ नर्मल हुन्छ नि लाइक हल्का पसल भएको एरिया भन्दा चाहिँ यो धेरै नै भित्र छ क्या। अनि यस्तो ठाउँमा आइपुग्यो भने चाहिँ अर्डर आउने चान्सेस एकदम कम हुन्छ। तर आयो है अर्डर, म हेर्छु के छ। अर्डर त आयो, तर कस्तो आयो भन्दाखेरि उता गएर अनि फेरि फर्केर यही ठाउँमा आउनु पर्ने देखायो क्या। सो त्यो चाहिँ मैले क्यान्सल गरिदिएँ, किन भन्दाखेरि मेरोमा अहिले फ्युलको लेभल चाहिँ धेरै कम भइसकेको छ, यति भइसकेको छ जुनले चाहिँ 54 किलोमिटर मात्र घुर्छ अब। सो त्यही भएर चाहिँ फर्स्टमा चाहिँ फ्युल नै भर्नुपर्ने हुन्छ, अनि त्यसपछि त्यति त्यतिको अर्डर गर्नुपर्ने हुन्छ।
A few moments later.
Alright, एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि होइन, यो वुलवर्थ अनि त्यसपछि के भन्छ ड्यान मर्फी, यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो डाइरेक्ट बुट सिस्टम हुन्छ क्या। डाइरेक्ट बुट सिस्टम यस्तो भएको ठाउँमा चाहिँ के गर्नु पर्दैन, भित्र स्टोरमा गएर रिसेप्सनमा गएर केही गर्नु पर्दैन, यहीँ बसिरहेको हुन्छ होइन। यहाँको स्टाफहरू बसिरहेको हुन्छ, अनि उनीहरूलाई यो नामको भनेर देखायो भने उनीहरूले त्यहीँ ल्याइसकेको हुन्छ त्यो अर्डरहरू। अनि त्यसपछि कलेक्ट गर्नलाई एकदम सजिलो हुन्छ। डिरेक्ट बुट सिस्टम चाहिँ एकदम राम्रो हो क्या यहाँनिर। अनि केएफसी, म्याकडोनल्ड्सहरूतिर चाहिँ लाइक त्यहीँ स्टोरभित्रै गएर यो अर्डरको नाम भनेर पिकअप गर्नुपर्छ। सो मैले भन्नु खोजेको के हो भन्दाखेरि यस्तो डिरेक्ट बुट सिस्टम भएकोहरूको ठाउँको चाहिँ पिकअप एकदम सजिलो हुन्छ। अनि त्यही नै हो, मैले तिनवटा पिकअप गरेँ, यो एकजनाको हो, यो अर्को भयो, अनि पछाडि यो दुइटा चाहिँ अर्कोजनाको भयो। सो 3 पिकअप फेरि, अनि तिन ठाउँमा धमाधम डेलिभरी गर्ने है त। सो गाइस है, यो अघि तिनवटा रक्सी लिएको यहाँनिर छ होइन। के भयो भन्दाखेरि त्यो कस्टमर यहाँ घरमै छैन क्या, त्यही पनि लाइक उबरले अर्डर पठाइरहेछ अचम्म। अनि अब फेरि यो चाहिँ रिटर्न लग्नु पर्ने रे स्टोरमा, यहाँबाट 15 मिनट टाढा छ क्या। यो घरमा लाइक देखेको छ कि छैन, कस्टमर नै छैन क्या। म यहाँ आएर बसेको लगभग 20-30 मिनट्स हुन लागिसक्यो। अनि कस्टमर सपोर्टमा कन्ट्याक्ट गरेको रिटर्न टु स्टोर भन्छ, तर अब स्टोरमा जानलाई 15 मिनट टाढा छ। अनि 15 मिनट टाढा भए पनि 9 बजे स्टोर बन्द हुन्छ। अनि म 9 बजेसम्म पुग्दै पुग्दैन क्या, किनकि अहिले नै 8:55 भइसक्यो। त्यही बुझाउन खोजेको, बुझ्दै बुझ्दैन कस्टमर सपोर्टले, रिटर्न टु स्टोर भन्छ। ठिकै छ।
The next day.
So guys, आज चाहिँ नेक्स्ट डे हो। अनि हिजोको त्यो जुन चाहिँ उबरको डेलिभरी थियो, त्यो चाहिँ अब स्टोर पनि बन्द भइसकेकोले मैले चाहिँ घरमै ल्याएर राखेँ होइन। अनि आज बल्ल उबर टिमले चाहिँ, उबर सपोर्टले चाहिँ फर्स्टमा त्योभन्दा पनि घरमै ल्याएर राख्यो अनि 24 आवर्सभित्रमा रिटर्न गर्नुपर्छ भनेको थियो। तर आज चाहिँ उबर सपोर्टबाट के मेसेज आयो भन्दाखेरि चाहिँ त्यो डेलिभरी चाहिँ राम्रोसँग डिस्पोज गर, फालिदेऊ भनेर मेसेज आयो क्या। सो अब यसो हेरेको त्यो डेलिभरीको चाहिँ लास्टै एक्सपेन्सिभ छ क्या। यो चाहिँ लगभग एउटा बोतलकै $100 जस्तो पर्छ, 6वटा बोतल छ। अनि अर्को एउटा बक्सामा के छ त्यो पनि थाहा छैन क्या, खोलेर हेरेको छैन। सो फालिदेऊ भनेर मेसेज आएको छ। अब फालिदिने कि राख्ने भन्ने कुरा हो। लाइक अब यो डेलिभरीको चाहिँ म के गरौँ, खानेकुरा पनि होइन होइन। सो ड्रिङ्क्स भयो, त्यो भएले चाहिँ लाइक बाँड्न पनि मिलेन। सो के गरौँ भनेर चाहिँ लाइक तपाईँहरूले पनि भनिदिनु होला, कमेन्ट गर्नु होला के गरौँ म यो सबै ड्रिङ्क्सहरूको है। अनि त्यसपछि हिजोको मेरो टोटल इन्कम भनेको चाहिँ 245 भयो। मैले 5 बजीदेखि सुरु गरेको 9 बजीसम्म गरेँ। एक घन्टा त यताउता त्यो डेलिभरीले गरेरै प्रब्लम भयो होइन। त्यही पनि मेरो टोटल इन्कम चाहिँ प्रमोसन अनि त्यसपछि ट्रिपहरू सबै गरेर चाहिँ 245 भएको थियो हिजो। So is it worth it or not भनेर त्यो पनि कमेन्ट गरिदिनु होला। भिडियोलाई यति नै गर्नु चाहेँ मैले। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Keep loving, keep supporting Miss Vlog. See in the next video. Peace.